पनि हामी पानी मुनि गए पनि हामी 14 देखि 15 लाख जनता लाग्यो भने हामी त अहिले सरकारले गर्छ भनेर पो इमान्दारी साथ बसेका छौँ त। भोलिको दिन तेरा चोक्टा चोक्टा एक एक घुँडको रगत खाएर पनि हाम्रो बचत रकम असुल गर्नेछौँ, हो कि होइन?
घर चाहिँ काभ्रे हो, रतनथरदेखि आएको। सहकारीमा पैसा डुब्यो, 2.5 लाख जति छ, पाइएन। 14-15 महिना भयो यहीँ लडेको, केही सुनाइ हुँदैन हाम्रो।
मेरो बुढा बिरामी एकदम साह्रो बिरामी हुनुहुन्छ, क्यान्सर भएको छ, एकदम क्यान्सरको रोगले छटपटिनु भएको छ। कालीमाटी सुनलक्ष्मी फाइनेन्सले 4,42,000 खाइदियो। त्यति पैसा भए पनि अहिले म दबाई गर्थेँ होला मेरो बुढालाई। मेरो बुढा एकदम बिरामी हुनुहुन्छ, एकदम बिरामी हुनुहुन्छ। मेरो बुढालाई केही भयो भने म कहाँ जानु, मलाई कति गाह्रो थियो सरकारले त्यस्तो गर्दो।
सहकारी विरुद्धको आन्दोलनमा आउनुभएको छ, तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म चाहिँ कोटेश्वरबाट आएँ। मेरो नाम रिता भट्टराई बस्ने। म चाहिँ परस्पर बचत तथा ऋण सहकारीबाट चाहिँ ठगिन पुगेँ है। हाम्रो चाहिँ 2080 साल वैशाखको 12 गतेदेखि भागिरहेको छ सञ्चालक। फागुनको 22 गतेदेखि पक्राउ पुर्जी भएको अहिलेसम्म पक्रिदिनु भएको छैन। हाम्रो चाहिँ दिपेन्द्र श्रेष्ठ हो उपाध्यक्ष होइन, उहाँको श्रीमती अमृता शिवाकोटी, उहाँले चाहिँ हामीहरू बचत उठाएर धेरै हिनामिना गर्नुभएको छ।
तपाईँको चाहिँ कति रकम जति चाहिँ हिनामिना भयो, कति डुब्यो?
मेरो चाहिँ बचत रकम 4-5 लाख छ, 5 लाख छ। म चाहिँ पायसको पेसेन्ट थिएँ, त्यति बेला अपरेसन गर्नु परेर बचत रकम फिर्ता दिनु भन्दाखेरि मेरो पासबुक उहाँले म हिसाब जोड्छु भनेर लिनुभयो अमृता शिवाकोटीले। अनि मलाई पैसा पनि दिनु भएन, पासबुक पनि दिनु भएन। उहाँ चाहिँ एकजना सेक्युरिटी राखेर त्यहाँबाट फरार हुनुभएको अफिसबाट अहिलेसम्म हामीले भेट्न सकेका छैनौँ। फोन कहिलेकाहीँ लाग्छ तर प्रायः अफै हुन्छ, उठाउनुहुन्न।
मेरो घर चाहिँ दोलाखा हो। अहिले हालको बसाइ दिल्ली बजार। खाइ नखाइ मेरो मुटुको भल फेर्या त ल्याएको छ। औषधि कार्डहरू हेर्नुहोस् नभए 4 लाख रुपियाँ लाग होइन। अनि खाइ नखाइ बचत गरेर 3 लाख रुपियाँ जम्मा पारेर चाहिँ अनि यो समूहले फकायो, यति ब्याज दिन्छु, तपाईँलाई आवश्यकता परे घरमै ल्याइदिन्छु होइन, त्यसो भनेर फकायो। झोला तानी भन्ने औषधि खाने भनेदेखि ब्याज आउँछ कि भनेर होइन। अनि साउै फुत्कियो ब्याज खोज्दैमा, छोरी फुत्केली ज्वाइँ रोज्दैमा भने जस्तो साउै फुत्क्यो ब्याज खोज्दैमा, छोरीलाई चाहिँ ज्वाइँ राम्रो केटो खोज्दा खोज्दै पहिला गइले अब बर्बाद भन्छ। अनि
बुढेसकालमा ब्याजको पैसाले औषधि खान्छु भन्दा साउनै डुब्यो,
गयो, त्यही हो, छोरा छैनन् कमाउने, बाबु मात्रै छोरी आफ्नो आफ्नो घरमा गएछन्। 3 लाख रुपियाँको ब्याज अब कति दिन्छ भन्दा 16%ले दिन्छु भनेपछि त हो चान्चुन 50,000 आउने रहेछ। मलाई औषधि खानु चलाउनु
अहिले डुब्यो। अहिले आफ्नो रकम फिर्ता गर्नको लागि चाहिँ यहाँ धरनामा बस्नु परेको छ माइतीघरमा।
ल हेर्नुहोस् त आफत। अनि स्वीकृति दिने मन्त्री होइन, यो मन्त्री पनि भुटिया हो, अनि यो फाइनेन्स लुटार हो होइन। प्रहरी प्रशासन भनेदेखि सुरक्षा गर्ने होइन, यिनीहरू कुटा हो, कुट्ने मात्रै।
अहिलेका गृहमन्त्रीले त पीडितलाई सहयोग गर्छु भन्दैछन् नि।
त्यो हो। त्यस्तो खालको चाहिँ कोही नेता आउँछ भनेदेखि त्यसलाई बाहिरै भनेदेखि भोट दिएर हामी जिताउनु। हामीहरूको दुःख पीडा हेर्छ भने त्यसलाई चाहिँ भनेदेखि हामी चाहिँ बाहिरै छाप लगाएर तयार छौँ।
15 महिना जति भयो हामीले दिनरात आएर बसिरहेको छौँ।
विगत 14 महिनादेखि निरन्तर लडिरहनु भएको छ, अझैसम्म सुनवाई भएको छैन।
हजुर, छैन, सरकारले हाम्रो यो एउटा पनि सुनाइ गरेको छैन।
सरकारले सम्झौता पनि गरेको थियो नि सहकारी महासङ्घसँग, के हुँदैछ त्यसको विषयमा चाहिँ?
खै म्याम, हामीलाई त खै गर्छु भन्छ, तर अब के अरे त्यसको उ त्यो भएको नियम कानुन चाहिँ भएको छैन। हाम्रो आमा अरूभन्दा नि हाम्रो आमा बुवाहरूले साह्रै दुःख पाउनुभयो, हिँड्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, कान सुन्नुहुन्न, हरेकको आवाज दुःख पाइरहेछ। अरू हरेकले के के गर्छु आफ्नो एक छाक काटेर आफूले दुःख गरेर राखेको पैसा अहिले यसरी सहकारीले डुबाउँदाखेरि दिनरात रोइरहनु भएको छ। हामी दुःख हेर्न नसके पनि हामी बसिरहेको छौँ। हामीले
बुढेसकालमा औषधि उपचार गर्न राखेको रकम सहकारीले खाइदिए।
खाइदियो, तर यसको के क्षतिपूर्ति केही पनि भएको छैन कि। तर कहीँ यति हामी के अरे भएन भने हामी यसरी आन्दोलनमा भइरहन्छ।
होइन, पहिला दुईचोटि समिति बनायो, त्यो समितिले के गर्यो त? हो कि तपाईँहरू आफै भन्नुहोस् न ल। त्यसको सहकारीमा गएर त्यसको अफिसमा गएर अफिस, त्यसको अफिस हो त, अफिसमा गएर के चाहिँ रामेश्वर लाग्यो त्यसले गर्यो चाहिँ के? आफ्नो आफ्नो पैसा उठाएर लिएर हिँड्नु, हामीलाई केही हेर। अहिले त हिजो बनेको समिति यहाँ आएको छ, हामीलाई रोडपति बनाइदियो त्यो समितिले। उसले मलाई त्यो बाधा गर्छ, म जस्तै त्यो पीडित हो भने त्यसले सोच गएर दुई मुर्का टेबल फर्काएको भरमा उसले गएर रातारात गरेर पैसा लिएर आयो। हामीलाई थाहा थियो, हामी उसको लागि त्यत्रो साथ दिएर हामी पुलिस प्रहरीदेखि लिएर हामी दुनियाँ हामी ज्यान जोगाएर हामी त्यसको लागि हिँड्यौँ नि। लास्टमा उसले एक लाख पैसा लिएर गयो। त्यसको समितिले के गर्यो? वडामा मान्छे राखेर बनाएको समिति के हो त्यो? यहाँ आएर पनि आज समिति बनाउँछु भन्छ, भोलि बनाउँछु भन्छ, एक लौटी कागज बोकेर हिँड्छ। धेरै पैसा हुनेको चाहिँ समिति बनाएर धेरै भोलि बुद्धिजीवी हुन्छ मान्छे, धेरै एजेन्टबाट बुद्धिजीवी हुने होइन, मान्छेलाई व्यवहारमा परेपछि बुद्धिजीवी हुन्छ। यस्ता कुरा हामीलाई चाहिँ बोल्न आउँदैन। अहिले आएर दुई वचन बोल्ने, कागजपत्र बोकेर हिँड्ने, यस्तोले समिति बनाउँछ, अघि बढाउँछ। हाम्रो त 2000 भने पनि हाम्रो त पसिना बगाएको पैसा हो नि त, कुनैसँग लुटेको धन होइन नि। हामीलाई रिस उठ्दैन? हाम्रो बालबच्चा माया मारी मारी राखेको पैसा हो नि त, बुक बसी बसी केही गर्छौँ कि भोलि पर्सि बालबच्चाको लागि भनेर।
यता बोलिदिनु न।
अहिले नि भोलि समिति बनाउने भन्छ, पर्सि समिति बनाउने भन्छ, फुत्त कागजपत्र लिएर हिँड्छ। यहाँ के खान बोलाएको समिति नबनाउने भए? यहाँ रमिता देखाउन बोलाएको? रिस उठ्दैन अनि? मान्छेको बालबच्चा हुन्छ कि जब आज दुःख गरेर भरे अर्काले खाएका भाँडा माझेर हुन्छ कि के गरेर हुन्छ, भरे त हामी त मुखमा बाण लाउनु पर्यो नि। तिनीहरूको पो धेरै जग्गा जमिन होला र उनीहरू फुत्ता फुत्ता दुई वचन बोलेर हिँड्छ। हामी त दुनियाँ दुःख गरेर खाने मान्छे हो नि, हामी दुनियाँ लड्ने।
खाइदियो। शुद्ध जी हामी काम गरेको पैसा हो। 20 वर्ष लाग्यो होला त्यति पैसा जम्मा गर्नलाई। अहिले औषधि खाने पैसा नि छैन, खाने पैसा नि छैन, हिँड्ने गाडी भाडा नि हुँदैन।
14 महिनादेखि यही माइती घर मण्डलामा हुनुहुन्छ,
हजुर, कहिले यहाँ, कहिले शान्ति पार्टी, कहिले जुलुसमा दुःख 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 दिए, दुःखसँग कमाएको खाइदिए।
सहयोग गर्न कोही आएको छैन।
कोही आएको छैन, कसले सहयोग गर्छ र? सरकारलाई गर्दा गर्दा सुन्दै सुन्दैन। पीडित भागीको कहाँ हो कहाँ हो, सञ्चालन त छँदै छैन। फोन गरे फोनमा पनि हुँदैन। गाह्रो भयो नानी, के गर्नु? यो अब हजुरहरूले सबैले सहयोग गरेर हाम्रो पीडा चाहिँ शान्त गराइदिनु होला। सुनाइ नै भएको छैन। अब आज एउटा कुरा गरे भोलि अर्को कुरा हुन्छ नानी, के हुन्छ होला र? हुन्छ जस्तो त लाग्दैन। तैपनि अब सबै लागि भिडी गरे ठाउँमा आफू पनि आएको नि।
त्यति पैसा भए पनि अहिले म त्यो दबाई गर्थेँ होला मेरो बुढालाई। मलाई कति आपत छ, कति आपत छ। मेरो मिडियाकर्मी भाइ हो, सबैसित यो यस्तो पुर्याइदिएर मलाई यति सहयोग गरिदिनु, सबैजनाले एकदम पहल गरिदिनुहोस् न मलाई, सरकारले पनि पहल गरिदिनुहोस्, मलाई सबैजनाले पहल गरिदिनुहोस्। दिन त आफन्तले नै अलिअलि सहयोग त गरे तानि अब सबैलाई दिन भनेर सहयोग कमाएर राखेको हुँदैन, सहयोग गर्नु भनेर सबैजनाले मलाई सहयोग गरिदिनु न मिडियाकर्मी भाइहरू सबैजनाले। मेरो नाम लक्ष्मी सुवेदी हो, मेरो फेसबुकमा छ लक्ष्मी सुवेदी, लक्ष्मी खत्री हो नागरिकताको नाम चाहिँ लक्ष्मी सुवेदी भनेर फेसबुक छ मेरो, त्यहाँ हेरेर मलाई सबैजनाले सहयोग गरिदिनु न मिडियाकर्मी भाइ हो। मेरो बुढा एकदम बिरामी हुनुहुन्छ, एकदम बिरामी हुनुहुन्छ। मेरो बुढालाई के भयो भने म मलाई कति गाह्रो थियो, सरकारले त्यस्तो गर्दो, खाइ नखाइ मैले 1 रुपियाँ 2 रुपियाँ मेरो छोरीले पढ्न पाइनँ, मेरो छोरी पढ्ने भनेर गरेको जोइन गरेको 13को जोइन गरेको पनि पैसा नभएर म पढ्न सकिनँ। हुन्थे बाबु अब पैसा खाइदिइहाल्यो भनेर मेरो नानीले पनि पढ्न पाइनँ। मलाई कति आपत छ, कति आपत छ मिडियाकर्मी भाइ हो। सरकार मेरो कुराहरू सुनिदिनुहोस्। त्यो पैसा त्यही भयो भने मेरो बुढाले दबाई खानुहुन्छ, 19 दिनमा 9,000को दबाई खानुपर्छ, फोक्सोको क्यान्सर कति दबाई खानुपर्छ। मलाई एकदम सहयोग गरिदिनुहोस्, तपाईँहरू सबैजनाले मलाई सहयोग गरिदिनुहोस् न। धन्यवाद। म धेरै बोल्न सक्दिनँ। अस्ति भर्खर एक्सिडेन्टमा परेर यहाँ एकदम हार्ट एट्याक होला जस्तो भएको छ। मलेखुमा एक्सिडेन्ट परेको, मै दबाई गरेर अनिखेर त्यहाँबाट आएको छु। मलाई एकदम गाह्रो भएको छ भाइ हो।